16। अब रङ त खोइ त हुन्छ, रङ त कुनै है।
आधी भयो भने पुग्छ।
म आउँदै ठोइ।
सुनिता सिस्टर, तपाईँले बोलिदिनु, अब मैले बोलेर भएन बोल्नु।
मैले चाहिँ कसरी बुझेँ भने उहाँ चाहिँ हाम्रो सबैभन्दा ठुलो भाँडा, हामी सानो भाँडा पऱ्यौँ।
या अब के गर्ने यार, बोली बन्द
हजुरलाई रिक्वेस्ट गर्नै आउँदिनँ मलाई, रङ र उडाइदिनु, रङ र उडाइदिनु एकदम।
ल अब यति मैले भ्याएँ है। ल तपाईँ आउनु,
अब बिर्सियो होला।
रुनु चाहिँ नरुनु होइन,
त्यसो भने यति बेला चर्चित ब्यान्ड पूर्ण राई एन्ड दाजुभाईहरु आइपुग्नु भएको छ मेयर साहबको कार्यकक्षमा, विशेष गरेर बाटोको लागि भन्ने कुरा छ यहाँ। पूर्ण राई एन्ड दाजुभाईहरु।
के गर्ने हो?
अब जे गर्दा राम्रो हुन्छ, बेस्ट हुन्छ।
गाला सहितको भन्यो भनेर भन्यो, गाला मात्रै बनाउँ कि भनेको मैले चाहिँ
गाला के हो?
मेयर साहब साइड साइडमा वाल
वाल क्या, वाल सहितको बनाउने यस्तो के अरे ऊ गरेर सपोर्ट एजिङ ठुलो यत्रो ठुलो एजिङको डिजाइन बनाएको छ।
एजिङ एजिङ
यो त कसले पो बनाएको?
मेयर साहब, हामी कहिले हिँड्छौँ?
बोलाउनु त एकचोटि। के अरे कहिले के को लागि?
कहिले हिँड्छौँ? अहिले त्यही।
यहाँ खोजेर अहिले भनिहाल्छु नि म। बस्नु अहिले।
मेयर साहबलाई भेट्नको लागि
भेटायो त्यो?
बिमार भएर खत्तम भयो। खोकीले
कहाँ हो सुरजी तपाईँ? उठाएन फोन? त्यो 17को
अन्त त्यो त ग्याबिनले उयो गरेको छ, पहिला खोला बगेको ग्याबिनहरू छ, अनि पछि फेरि त्यो पिच बनाएको र नबनाएको एउटै हुन्छ।
त्यही त, फेरि त्यस्तो
तल्लोपट्टि प्लम त हालेरै गर्नुपर्छ, उठाएर माथिल्लोपट्टि छँदै होला, तल्लोपट्टि चाहिँ माथिल्लोपट्टि ढलै छ, तल्लोपट्टि त हाल्नुपर्छ, अलिक गहिरो छ, फेरि तल्लोपट्टि पिचको यो छ, त्यसरी गहिरो छ।
त्यो त अनि कहाँ त्यसरी माथिल्लोपट्टि त आफै आफ्नै घरले नै गरेको होला।
तर त्यस्तो पनि धेरै धेरै ठाउँ त छैन होला।
गाला लाउनु पर्ने भनेको चाहिँ पर त्यो डाँडामा होइन त?
हजुर।
त्यो तिमीहरूको उतापट्टि होला। अरू त कहाँ छ?
अनि मेयर तपाईँले पनि पठाउनु भएको हो?
ए त्यहाँ छ।
पठाएको थिएँ मैले यसमा त, त्यही मान्छेले नै निकालेको त गाला सहितको।
त्यति 48 लाख कति भन्नुहुन्थ्यो?
गाला सहितको निकालिदियो, के अरे 34 लाख 35 लाख कतिको निकालिदियो कि त्यहाँदेखि ऊ नै भएको छ। कहाँ तपाईँ?
रुखसम्म छ लम्बाइ चाहिँ पिपलको रुखमा गएर टुङ्गिन्छ,
पिपलको रुखसम्म पुग्छ 157 मिटर छ पिपलको रुखसम्म। पिच सकिएको टुङ्गेको भागदेखि
त्यहाँसम्म चाहिँ तल जाँदैन।
त्यो उँधो झर्ने बाटोसम्म गर्दा चाहिँ कति हुन्छ?
उँधो झर्ने बाटो
चौकीसम्म?
होइन, तलतिर
सालै पछि गर्दै लाँदा पनि त हुन्छ।
त्यो चाहिँ हिसाबले गर्नुपर्छ।
त्यो गर्नु कि हो?
भेट्ने
होइन होइन,
होइन, त्यो
उदयटोल जाने बाटो हो,
जोइन हुने ठाउँ
मेयर साहबलाई थाहा छ।
उदयटोल जाने बाटोसम्म भए पनि गरिराख्ने हो कि भनेर नि।
यो चाहिँ ठ्याक्क पिपलको रुख दुईतिर बाटो छुट्ने ठाउँ
होइन, त्यहाँ होइन, त्यहाँ होइन, त्योभन्दा अगाडिपट्टि त्यो छ नि पानीको मिटर घुमाउने ठाउँ देख्नुभयो नि तपाईँले, हो त्यहाँदेखि तलतिर झरेर क्या
ओह्रालो उदय टोल जाने भन्ने ओह्रालो छ नि।
तल गएर त अर्को बाटो छुन्छ होइन?
होइन, उदयटोल यस्तो छ कि, यस्तो छ कि उदयटोलतिर झर्ने एउटा बाटो छ, त्यो बाटोसम्म गर्दाखेरि चाहिँ कति लाग्छ भनेको ऊ तपाईँले उता ऊसम्मकै गर्नुभएछ, पुलिस चौकीसम्म।
अलि तल।
चौकीसम्मै गर्नुभएको छ क्या।
पैसा भए त ऊ तल जङ्गलसम्मै, पैसा नभएकोले पैसा के हो
ठाडो झर्ने बाटो।
यो?
ओह्रालो झर्ने बाटो क्या, नमस्ते चोक जाने बाटो क्या। तपाईँ हामी नाप्दै गयौँ नि, अनि त्यो ओह्रालो झर्ने बाटो थियो, अलि तलतिर चौकी जाने बाटो थियो, ओह्रालो झर्ने बाटोसम्म चाहिँ हो क्या।
होइन, अस्ति अनि तपाईँले साइडमा त त्यो पिपलको रुखसम्म भन्नुभयो, म त्यहाँसम्म नापेको थिएँ।
ओह्रालो झर्ने बाटोसम्म केही त वडाले 8 लाख छुट्याएको छ होइन?
ल म हेरेर
त्यो
त्यो त्यसो भए त्यहाँसम्मको फेरि एकचोटि रिभाइज गरेर निकाल्नुहोस्,
त्यहाँसम्मको त त्यतिकै निक्ल्यो, युनिट आइसकेकै छ नि, लेन्थ नाप्ने त मल्टिप्लाई गर्ने न होइन,
घटाउनु पऱ्यो। हजुर,
त्यसो गरौँ नि त, नत्र केही चाहिँ गरौँ कि भन्ने हो। यो वर्षको सुरु सुरुमा भए चाहिँ अलिक सजिलो हुन्छ।
भनौँ न त्यो पैसा गइसकेको यो फाइलले सबै पैसा नगएको फाइल दराजमा पनि एक दराज छ फाइल, अर्को दराज किन्नु पऱ्यो भन्दै कमसेकम डकुमेन्टेसन चाहिँ गरौँ भनेर नि।
त्यसलाई यतै लाग्ने हो नि त माथि नै। त्यो प्लम्प वालले धेरै पैसा लाग्छ। प्लम्प वालले नै धेरै पैसा खान्छ।
ठुलो पैसा चाहिँ यो वालहरूले नै खान्छ।
प्लम्प वालले खायो क्या धेरै पैसा।
प्लम वालले।
त्यो तल्लोपट्टि एकदम गहिरो छ नि त। अब माथिल्लोपट्टि ठिक छ, तल्लोपट्टि यस्तो झरेको छ, त्यसले चाहिँ अप्ठ्यारो बनायो।
अनि के गर्ने त पछि त्यो घर जाने बाटोमा चाहिँ फेरि सिँढी थाप्नु लाउनु पर्ला।
त्यही।
फेरि रोडको लेभल नउचालिकन लेभलमा पनि आउँदैन क्या फेरि बाटोसम्मको।
यस्तो त्यहाँसम्म चाहिँ गरौँ न ल।
हुन्छ।
त्यसको लागि कति लाग्छ उ गरौँ अनि गरौँ न ल।
पुरानो चौकी, अहिले भएको चौकी।
चौकै हो,
लक्ष्मणको घरदेखि माथितिर अलिक माथि नै।
अलिक माथितिरै हो, अलिक माथि नै हो।
उहाँलाई भेट्नु नि,
त्यो पानीको ऊ छ क्या एउटा पानी।
पानीको त्यो
यता सुन्नु नि, उहाँलाई भेट्नु नि,
हुन्छ हुन्छ।
नम्बर लिएर भेटौँ।
त्यो उदयटोल जाने बाटोसम्म गर्नु नि त, कति छ त्यहाँ होइन, त्यति गरौँ न है।
हुन्छ हुन्छ हुन्छ।
नम्बर टिपाउनु, नाम र नम्बर टिपाउनु।
के छ
मेरो नम्बर छ
घर नम्बर?
यो कहिले जाने अनि यो गरेर
कहाँ हो?
98 25
कहिले जाने यो गरेर
यो कहिलेदेखि कहाँ कहिलेदेखि सुरु हुने हो यो?
31 77 31 31 77 31 77।
खोइ नक्सा छैन
उदयपुर भनेको पिचबाट जाने त हो नि, पिचमा त कति घरमा यहाँदेखि त्यहाँबाट यता चाहिँ हो नि त
कति पनि छैन नि त्यो त।
यो हो
प्लम्प वाल।
त्यहाँ पनि छ तर अलिकति मात्रै छ क्या।
होइन।
दर्शकवृन्द, यति बेला चर्चित ब्यान्ड पूर्ण राई एन्ड दाजुभाईहरु आइपुग्नु भएको छ मेयर साहबको कार्यकक्षमा, विशेष गरेर बाटोको लागि भन्ने कुरा छ यहाँ। पूर्ण राई एन्ड दाजुभाईहरु।
कहिले आउनुभयो तपाईँ?
हामी हिजो
कहिले छ कन्सर्ट?
तपाईँहरूको
जोनको लिड गिटारिस्ट, यता जोनको Bass guitarist,
को? ए ल, त्यही त त्यहाँ ऊ है।
सबै हामी रियल दाजुभाइ चाहिँ अहिले आएको।
ल कहिले छ भाइहरूको उता सो?
तपाईँहरूको फोन।
ए हो, आज कति? 16। ए 2 दिन रहेछ। पूर्ण भाइको चाहिँ कहिले छ?
मेरो छैन यहाँ एक्सपोमा।
एक्सपोमा छैन?
हजुर,
अरे हो र?
अस्ति भर्खर गरेको थिएँ र अनि फेरि किन एकताल गरिरहनु भनेर।
ए जोनको मात्रै छ?
हजुर
ए लु, राम्रो गाली गाइराख्नु भएको छ तपाईँहरू। के अरे
हजुर,
तर आज चाहिँ रोड माग्न आएको मेरो।
त्यही धुलोले घाँटी नै साफ भयो अनि
घाँटी बिग्रियो भने फेरि के गाउनु होइन?
गाह्रो छ।
ल यहाँ सुकमेल खाउँ, अघि मलाई खैनी खायो भने फेरि आउँछ है, सुकमेल है त्यो।
घाँटी बचाइदेऊ मेयर साहब भनेर आएको छु हामी।
अब के खायो भनेर फेरि आउँछ पो त अर्को गीत। मेरो पढाउनु जानुपर्ने
यो
श्रम शिक्षा पढाउनु जानुपर्ने, बाहिर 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 लागिरहेको श्रम शिक्षा पढाउनु जानुपर्ने।
हुन्छ। होइन, त्यो लानुभएको
हजुर, यहाँ बाहिर ल्याउनु भन्नु।
ल यो हो हाम्रो जोन भाइको चाहिँ कहिले रहेछ?
5 गते हो मेरो भोलि।
भोलि हो,
आज कति तारिक हो?
ए हो
आज 16 होला।
बजाउनेहरू यहीँ छ दुईजना।
ए ल
सबैजना यहाँ भने त हिँड्दा हिँड्दा होसमै छुइनँ म यहाँ।
किन?
कहिले हो के हो
ए
अघि बिहान भर्खर आइपुगेको।
दिमाग नचलेर।
ए ऊमा त्यही त, तर ठिकै छ, राम्रो भइरहेछ, हुनुपर्छ, दिने त हुनैपर्छ।
हजुर।
के भएको रहेछ?
हामी है
के भएको? फेब्रिकेटर के हो? जुनियर
पछि अनि यहाँ सङ्ख्या पुग्छ त हामीले खोज्दाखेरि फेरि
केले गर्नु?
पछि ल 200 जनालाई पनि भयो होला।
कहाँ?
200 जनाको सङ्ख्या जुटाउन सक्छौँ त हामी।
200 जना त बनायो भने काम गर्नै मन पराउँदैन के मान्छेहरू। 50-50 जना गरौँ न त, तर थुप्रो हुन्छ 50 जना पनि ठिक। यिनीहरू सबै मध्ये कुनै छान्ने कि के छ?
यिनीहरू तल्लोको चाहिँ अलिक कमै गर्ने होला, तल्लोको चाहिँ त्यही 20-25 गर्ने होला, माथि प्लम्बरमा चाहिँ 50 गर्ने।
कहिलेसम्म पठाउनु पर्ने यो?
15 गतेसम्म भन्नुहोस्।
अच्छा भोलि छ।
मान्छेको नाम चाहिँ होइन, सङ्ख्या चाहिँ पठाउँ।
सङ्ख्या चाहिँ
नाम त किन पठाउनु, नाम त पछि आउँछ नि होइन। यसो गरौँ न त, पछि के अरे, पछि अरे भोलितिर एकछिन डिस्कस गरौँ न त यो विषयमा ल।
त्यो अर्को कुरा प्रधानमन्त्री रोजगारको पनि सूचीकरण गर्ने समय आएको छ अहिले।
त्यो त पठाएको वडामा,
हजुरले त्यो जानकारी गराउनु भनेर त्यो सूचीकरण गर्ने बेला आएको छ यतिखेर।
सूचीकरण ए
वडामा पठाएको छ, वडामा।
काम गर्ने खालको मान्छे होइन,
प्रधानमन्त्री रोजगारको
के छ?
त्यो हाम्रो प्रमुख त्यो
त्यही हो,
छ।
मुनिबाट रहेछ त्यो अलिक प्रमुखको शाखा यतापट्टि।
दिइसकेँ मैले ऊ अघि।
हजुर त्यो
भ्याउँदिनँ, के गर्नु।
हुन्छ।
व्यवस्था भएको
ए यहाँ म्याडमले बोक्नुपर्छ। यसमा हजुरले यसमा राख्नु, यसमा हो। यो हजुरलाई आएको छ, मुख्यमन्त्री जानु।
सबै चलिरहेछ नि होइन?
चलिरहेको।
ल
यो चाहिँ अन्त्य राख्नु, त्यही त्यो अन्ततिर राख्नु, त्यो पुतला भित्र दुईवटा।
के अरे? ए ल चस्मा लाउने सर के छ हजुर?
हजुर, त्यो मेरो फाइल यहाँ अलिकति।
बसौँ न, किन आइरहेको, बस्नु न, सोधेको मात्रै हो।
हस्, त्यो पूर्णिमाबाट लुप लाइनको हाम्रो उपभोक्ता समितिको फाइल यहाँ छ।
हेर्छु म। सुदर्शन दाइ के छ त्यो उसको होइन 13को?
हजुर।
अँ हेर्छ, बनाउन बनाउनु बनाउन दाइ, बनाउन मार्ग बाटो हो बनाउने।
त्यही भोटो सैनिक मार्ग। हजुर। हजुर। हजुर,
मलाई समय दिनु न, के हो है, केही समय दिनु न ल। बनाउँछु, बनाउनु चाहिँ बनाउँदिनँ भन्नु मिल्दैन, बनाउँछु, तर यहाँ त्यही त अब पैसा छैन। ओ के अरे उहाँको हेरौँ त है। है दाइ, मैले सोचिरहेको छु त्यो के जति भूपू सैनिक मार्ग, भूपू सैनिक मार्ग यसो उता जाने होइन, गर्नु चाहिँ भने हो, खै के गर्ने गर्ने हो, पैसा नभएर क्या।
हाम्रो पुण्य मार्ग लुप।
साउनतिर आउनु पर्थ्यो, ढिलो आउनुभयो
तपाईँ पुण्य मार्ग लुप होइन त?
हजुर,
है दाइ। म आउँछु, टाइल लाउँ भनेको खै के गर्ने गर्ने भइरहेछ हौ यहाँ हेर्नु न।
त्यही त, त्यो ज्यादा पनि छैन सर, त्यो 135 मिटर मात्रै छ।
थाहा छ मलाई, थाहा छ मलाई, थाहा छ, सबै थाहा छ नि दाजु म है। तपाईँलाई देख्ने बित्तिकै भूपू सैनिक मार्गको याद आउनु थाल्यो मलाई त। हो त्यसो छ, आउँछु।
यहाँ त म उपभोक्ता समितिको अध्यक्ष हुनाले यहाँ त उर्तिर सबैले किचिङ किचिङ गरेको
आइराख्नु भएको छ, तपाईँलाई आइरहेछ है, के गर्ने,
हुन्छ, गर्दैछु भन्दैछु भन्ने कुराहरूले यसो।
गर्नु भएको छ, गरिराख्नु भएको छ। म गर्छु दाजु, गर्नु चाहिँ, तर अलिकति मलाई केही समय चाहिन्छ हौ, यो गजाङ र गुजुङ भएर के मान्छेको उनै गर्नु नसकेर है दाजु। आउँछु म, गर्छु है त। के पो अरे तपाईँको ठ्याक्क भन्नु त, के पो भएको अरे?
पुण्य मार्ग लुप लाइन जो छ त्यो हाम्रो किसन भाइकोदेखि तलतिर त्यहाँ अब ड्रेन र ढल।
अँ त्यो भएको के भएको के भएको त, के भएको? 10% उपभोक्ता सहभागिता यति यति गराएर मेरो कोषबाट यति यति गर्नु भने किन यो भएन? मैले त अस्ति लेखिदिएको रहेछु त,
हजुर, अनि यहाँ बजेट चाहिँ एन्ट्री भएन अरे सर।
लेखिदिएको थिएँ मैले।
अनि यो कहाँ अब म किरण सरकोमा जाने?
एकचोटि जानुहोस्
हस् सर।
मिस, फेरि फोटो सुनिहाल्छ।
म चाहिँ यहाँ स्कुलको लागि सम्झना, हाम्रो वडा अध्यक्ष, हजुर वडा सदस्य आउनुभएको छ।
स्कुलको भवन बनाउनु पर्ने होइन, थाहा छ मलाई, चिन्छु।
सर, हाम्रो त्यो विद्यालयको फाइलहरू यहाँ अस्ति गएको थियो
भवन बनाउनु पर्ने होइन, भवन बनाउनु
जनता अदालत
हल भन्नु सर, हाम्रो रङ रोपनको भएको छ सर।
पर्ने होइन, पैसा नभएर, पैसा नभएर।
रङ। हजुर,
हजुर, पैसै नभएर भन्नुपर्छ।
मेरो बिहान चाहिँ मलाई सहयोग दिन्छ ग्रिन टीमा, 10 बजी आएपछि चाहिँ यताबाट दिनुपर्छ कि, अन्त यहाँ त आउनै मन लाग्दैन, उतै बरु ठिक छ,
हजुर।
बरु।
पैसै नभएर हौ।
हामीलाई त्यो पुरा राखेकोबाट पुरा नभए पनि
यहाँ चाहिँ आएपछि दिएको दिएकै हो, उता चाहिँ आउँछ होइन, यो दिने ठाउँमा बसेपछि गाह्रो हुने रहेछ।
आधी नै भइदियो भने पनि हामी बरु आधी नै भए पनि काम गर्थ्यौँ। हजुरलाई एकदम रिक्वेस्ट गरेँ, पुरा बरु नदिनुहोस्, जति माग गरेको छ आधी दिनुभयो भने त्यो रङ रोपन र वायरिङ सकेपछि हामी गर्छौँ।
थाहा छ मलाई, थाहा छ, थाहा छ, सबै थाहा छ।
अनि मैले योदेखि पछि चाहिँ मेयर कोषबाट म फेरि माग्दिनँ, एक दिन मैले यति चाहिँ भने हजुरलाई, होइन अहिलेकै पनि फेरि पछि हुन्छ नि, म माग्दिनँ, यसबाट आधी राखिदिनुहोस्, म आगो पनि माग्दिनँ परागो पनि माग्दिनँ।
मेयर कोष कुन सालको, अर्को सालको मेयर कोष होला?
अनि हजुरको कोषबाट चाहिँ यसै पालि त्यो सकेसम्म पुरा माथि रेलिङ पनि लाउँछौँ।
हो त, हो त,
नभए पनि त्यो आधीले अब रङ रोगन र वायरिङ नै मात्रै सक्यौँ भने पनि विद्यालयमा धेरै ठुलो काम हुन्छ। त्यतिको लागि हामी यहाँ
हुन्छ, मैले बुझेँ, मैले बुझेँ, बुझिहाल्छु, बुझिहाल्छु।
छिटो बुझ्नुहुन्छ कुरा त।
तर काम चाहिँ हुन्छ जस्तो लागेन,
होइन, हजुरले हुँदैन भन्ने त म भन्दै भन्दिनँ, किनभने त्यस्तो नाजुक अवस्थाको विद्यालयलाई त्यो परिस्थितिमा त्यो कन्डिसनमा पुर्याउनु भनेको यहाँको धेरै ठुलो हात छ।
हुन्छ जस्तो लागेन।
त्यसैले गर्दा यहाँले
कुरा यो अब सबै कुरा सकिँदैन, बिस्तारै गरौँ न ल, है, बिस्तारै गरौँ, बिस्तारै गरौँ, हेर्छु म ल।
होइन रङ रोपन र वायरिङ चाहिँ गरौँ अनि बिस्तारै गरौँ। हुन्छ।
रङ बिनाको कोठामा पसेर पढ्दा चाहिँ के हुन्छ?
होइन, त्यो त हुन्छ कि हेर्दा मैले हजुरलाई बोलेर चाहिँ
म त ढुङ्गामा बसेर पढ्थेँ पहिला, साँच्ची होला नढाँटी पनि चिलाउनेको फेदमा बसेर कण्ठ कण्ठ बनाउँथेँ। त्यो नोटबुक त सबै कण्ठ हुन्थ्यो मलाई, यस्तो चिलाउनेको फेदमा बसेर। पठन पाठनमा चाहिँ ध्यान दिनु न।
हुन्छ, पठन पाठनमा पनि दिन्छ। त्यति चाहिँ एकदम मैले रिक्वेस्ट गरेँ, हाम्रो वडा सदस्य पनि हुनुहुन्छ उहाँ।
वायरिङै भए पनि हुन्थ्यो सर, अब गर्मी मौसम आउनु आँट्यो, फ्यान कहाँ निकाल्नु?
ल ल, वायरिङ लाउनलाई कति लाग्दो रहेछ एस्टिमेट निकाल्नुभयो?
वायरिङ हामीहरूको वायरिङ अनि र कलर गर्ने र माथि रेलिङको लागि चाहिँ 9,79,000 कति निस्केको छ।
सुन्नु न,
तर बरु आधी नै होस् कि हामीलाई त्यो रङ र वायरिङ सँगसँगै माथि रेलिङ राख्छौँ बरु बाँकी। हामी अहिले रेलिङ लाउँदैनौँ बरु, होइन, यहाँ पनि गाह्रो छ भन्दै हुनुहुन्छ।
यस्तो वायरिङको कुरा चाहिँ गरौँला होइन, कति लाग्छ?
होइन, वायरिङ र रङ
अब रङ त खोइ त हुन्छ, रङ त कुनै है।
आधी भयो भने पुग्छ।
म आउँदैछु है, म आउँदैछु यहाँ। अब यहाँ एउटा समूह छ, बिदा दिने बित्तिकै म कुदिहाल्छु ल। त्यहाँ रेडी बनाइराख्नु नि विद्यार्थीहरूलाई है, धेर बस्दिनँ, 15 मिनट जतिको छ है। हुन्छ, त्यो वायरिङको चाहिँ निकालौँ न त, हुन्छ
सबैको निकालेको छ। 5 लाख हो भने त्यो रङ र ऊ नै पुग्छ, रङ र त्यो वायरिङ 5 लाखले पुग्छ।
ल ल, मैले बुझेँ।
हजुर।
यसो गरौँ, त्यो वायरिङको निकाल्नु एस्टिमेट ल।
होइन होइन, वायरिङ मात्रै नगरौँ, रङ पनि सिद्ध्याइहालौँ ठ्याक्कै। त्यति सिद्धियो भने हजुर म हजुरलाई भनेको भने अब हजुरको
निकाल्नु त सबै कुरा निकाल्नु न, जाँदै गर्दा बाटो पनि निकाल्नु होइन, तर गर्ने चाहिँ मैले वायरिङ मात्रै हो क्या।
होइन त्यसरी होइन, सुनिता सिस्टर तपाईँले बोलिदिनु, अब मैले बोलेर भएन, बोलिदिनुहोस्।
होइन, यसो मैले चाहिँ कसरी बुझेँ भने उहाँ चाहिँ हाम्रो सबैभन्दा ठुलो भाँडा, हामी सानो भाँडा पऱ्यौँ।
या अब के भन्ने यार, बोली बन्द भयो।
हो
हाम्रो सानो भाँडामा जबरजस्ती मागेर छैन क्या भाँडा फेरि।
होइन, यताबाट उहाँलाई भनिदिनुहोस्।
यता ठुलो भाँडामा अलिक सकिसकेको छ, निकै मागेर लगिसकेको छ नि त, त्यो भएर नि अब के भन्नु मैले
उहाँलाई पनि अप्ठ्यारो लागिसक्यो।
त्यो भएर क्या निकैचोटि मागिसकेर दिइसक्नु भएको छ नि त। त्यो भएर चाहिँ अब ठुलो भाँडामा सकिसकेपछि पनि अब एउटा त्यो भएर त्यो मात्रै हो क्या।
म ऊ वायरिङको गरिदिन्छु ल है मिस।
हामीले 5
म त बोलिनँ,
सुन्नु त म्याम,
लाख 10 लाख 15 लाख निकालेको त्यो भएर
बोलिनँ बोलिनँ बोलिनँ, म त हेरिनँ पनि बोलिनँ।
ए म्याम, म उसको गरिदिन्छु म ल।
त्यो भएर चाहिँ गाह्रो
म त हेरिनँ पनि बोलिनँ पनि, वायरिङ मात्रै हो भने त।
परको
ठिकै बारी त अगाडि बाँसको
तपाईँको त पुरो त्यो के अरे बनाएको नि त त्यहाँ त पहिला घिनलाग्दो थियो स्थिति होइन, नाजुक थियो, बनाएर अब
ओ अहिले राम्रो छ।
अब त्यति त रङ र वायरिङ मात्रै भइदियो भने मलाई केही चाहिँदैन, मलाई एकदम पुग्छ।
बनाउँछु
हजुरबाट म हजुरलाई रिक्वेस्ट गर्नै आउँदिनँ, मलाई रङ र वायरिङ, रङ र वायरिङ लु एकदम।
ल। अब यति मैले भ्याएँ है। ल तपाईँ आउनुहोस्,
अब निस्क्यो होला।
रुनु चाहिँ नरुनु है,
होइन, म त रुन्छु है, साँच्चै भनेको।
रुनु चाहिँ नरुनु,
भयो,
लु रङ र वायरिङ सकिदिनु भयो भने अनि हामीलाई चाहिँदैन बरु।
वायरिङ मात्रै भए पनि हुन्छ अहिले पनि।
अर्कोचोटि जानु ल नि, होइन अलिकति भाँडामा नभए
दिनुहुन्न अर्कोचोटि, यत्तिकै आइरहन्छ भन्नुहुन्छ, दिनुहुन्न नि।
होइन,
दिँदैन।
दिँदै दिनुहुन्न। अहिले आउँदा नदिनु भएको अरू स्कुललाई जति मागेको त्यति दिनुभयो, हाम्रोलाई चाहिँ अब माग्दा दिनु भएन अनि।
अब ढिलो भयो नि त।
कहाँ ढिलो हुन्छ?
सिम्पल।
ल रेलिङको ए त्यो ल, त्यो चाहिँ वायरिङको चाहिँ बनाएर ल्याउनु ल।
म त माग्दिनँ है,
ल
वायरिङ मात्रै त माग्दिनँ म।
हुन्छ सर।
म त्यति मात्रै गरिदिन्छु।